imagekhabar.com.
सभामुख कृष्णबहादुर महरा संसद सञ्चालनमा पटक पटक चुक्दै गएको आरोप विपक्षी दलहरूले लगाउँदै आएका छन्। चिकित्सा शिक्षा विधेयक संसदमा पेश हुँदा होस् या प्रधानमन्त्रीले संसदमा जवाब दिँदा प्रयोग गरेको शब्दलाई लिएर उत्पन्न विवादका विषयमा नै किन नहोस्। यसैगरी लोकसेवा आयोगको विज्ञापनका विषयमा प्रतिपक्ष उठिरहेका बेला सत्तापक्षलाई बोल्न दिएको विषय होस् या असार 3 गते हुन सक्ने सम्भावित विवादका विषयमा पूर्व जानकारी हुँदा हुँदै संसद अघि बढाउने विषय होस्, सबैमा सभामुखको भूमिकामा प्रश्न उठिरहेको छ। असार 3 गते त सभामुख सत्तापक्ष र प्रतिपक्षको हटकै कारण संसद नै लज्जित बन्नु पर्यो। मंगलबारको घटनापछि सत्तापक्षले प्रतिपक्षलाई र प्रतिपक्षले सत्तापक्षलाई अमर्यादितको संज्ञा दिए। सभामुखले बैठक डाक्नु र प्रधानमन्त्रीलाई बोल्न दिनु, प्रतिपक्ष उठिरहेको समयमा प्रधानमन्त्री रोस्टरमा बोल्न जानु, प्रधानमन्त्री नै बोल्न गइसकेपछि असहिष्णु भएर प्रतिपक्षीले सभामुखको आग्रह नमानी वेल घेराउ गर्नु, यी सबै प्रकरणमा तिनै पक्ष उत्तिकै जिम्मेवार देख्नुहुन्छ संसदका पूर्व सचिव सोमबहादुर थापा।
पर्सनालिटीको इस्यु बनाइयो जस्तो मलाई चाहिँ लाग्छ। र प्रतिपक्षी दलको नेताले बोल्ने भनेपछि त्यो कुरा सम्भवतः सम्माननीय प्रधानमन्त्रीलाई पनि थाहा थियो होला, सम्माननीय सभामुखज्यूलाई पनि थाहा थियो होला। सबैलाई, सम्माननीय प्रधानमन्त्रीलाई, सम्माननीय सभामुखज्यूलाई र विपक्षी दलको नेताज्यूलाई र कार्य उसको व्यवस्था समितिका सबै माननीय सदस्यज्यूहरूलाई, पदाधिकारीज्यूहरूलाई यो कुरा थाहा रहेछ। भनेपछि त्यसको समाधान गरेर हाउसमा गए भए सर्वोत्तम हुन्थ्यो।
सभामुखको सहजताका लागि सत्तापक्ष र प्रतिपक्ष सम्मिलित कार्यव्यवस्था परामर्श समिति बनाइएको छ। हरेक दिन संसद सुरु हुनुअघि सभामुखको नेतृत्वमा कार्यव्यवस्थाको बैठक बस्ने गरेको छ, जहाँ सम्भावित गतिविधिको पहिले छलफल हुन्छ र असहज हुने भए सभामुखले बैठक स्थगित गर्न पनि सक्नुहुन्छ। अर्कोतर्फ सभामुखलाई सहजीकरण गर्न संसद सचिवालय नै खटिएको हुन्छ। तर पनि किन चुक हुन्छ त भन्ने प्रश्नमा नेकपा सांसद रामकुमारी झाँक्री भन्नुहुन्छ, यसमा सचिवालयको पनि कमजोरी छ।
असीमित अधिकार भएको सभामुखलाई व्यवस्थित ढंगले सभा सञ्चालन गर्ने, मर्यादित ढंगले सभा सञ्चालन गर्ने र यो कामका लागि हामीले जुन खालको टेक्निकल ब्युरोक्रेटिक टिम बनाइरहेछौँ त्यो पो अयोग्य भएको हो कि, मेरो चाहिँ यो प्रश्न छ। टेक्निकल एसिस्ट गर्ने टिममा परिपक्व अनुभवी मान्छेहरूको अभाव हो कि?
नेपालको संसदीय अभ्यासमा विगतका अनुभव पनि त्यति मिठा छैनन्, तर केही संसदीय मूल्य मान्यता र संसदको गरिमाका विषयमा नेपालको योगदान अन्तर्राष्ट्रिय स्तरमा पनि छ। विश्वका संसदीय अभ्यास भएका मुलुकका राम्रा पक्षको अनुसरण गरेर पनि सभामुखले संसदीय गरिमा कायम राख्न सक्नुहुन्छ। तर सत्तापक्ष र प्रतिपक्षको सदैवको जबरजस्ती हटको दबाव र चेपुवामा पर्दा उहाँ चुक्दै आउनु भएको छ। यही कारण सभामुखको रुलिङको समेत बेवास्ता हुन थालेको छ। इमेज समाचारका लागि राजनीतिक bureau, Kathmandu.
For more news and updates, subscribe, like and follow